कहिलेकाहीँ लाग्न सक्छ कि यति धेरै पिर मर्का, यति धेरै समस्या, तर मलाई बाटो देखाउने कोही भएन, मलाई सिकाउन कोही पनि आएन भनेर। त्यस्तो होइन, तपाईँलाई सिकाउन, बाटो देखाउन कोही आएको छ। कहिले गुरु बनेर, कहिले साथी बनेर, कहिले अपरिचित बनेर, कहिले कुनै टिकटक बनेर वा रिल बनेर। बस तपाईँले पहिचान चाहिँ गर्न सक्नु पर्यो। बाई the way, तपाईँको लागि यो टिकटक, यो रिल पनि त्यस्तै बन्न सक्छ है। एउटा कुरा, एकदम सङ्घर्षको मैदानमा दिक्क लागिसक्यो, दिगदार, अब म सक्दिनँ जस्तो लाग्यो भने एकछिन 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 रोक्नुहोस्। ठ्याक्क जब सफलता हात पर्ने लाग्दाखेरि धैर्यताको बाँध टुट्न लागेको हुन्छ अरे कि, अलिकता धैर्य गर्नुभयो भने तपाईँले आफ्नो सङ्घर्षको कथालाई सफलताको गाथामा बदलिनुहुनेछ। प्लिज है, यो समय पार गर्नुहोस् है। गाह्रो छ तर असम्भव पनि होइन। कुनै दिन यस्तो आउँछ जब आफ्नो सङ्घर्ष मैले यसरी पार गरेँ, आफ्नो भोगाई यस्तो भयो भनेर कसैलाई तपाईँ प्रेरणाको स्रोत भन्नुहुनेछ। साँच्ची, trust me on that. And please है, धैर्यताको बाँध नटुटोस्, लागि पर्नुहोस्, सङ्घर्षको कथालाई सफलताको गाथामा बदल्नुहोस्। All the best.
Thank you for your love and watching us.